My God, can you believe यो बागमती नै हो।
My God, this is Bagmati alone.
Bagmati, Bagmati एक्लै त यत्रो छ।
If you go down,
खै खै मामा, मामा,
all of the riverside.
is this Bagmati? Completely shocked. हामी चाहिँ जाँदै थियौँ है यो बाटो, बाटोभरि यस्तो रहेछ। पारी पनि मान्छेहरू हेरिरहेका छन्। अब बाटो मोडिएर जानु पर्यो। वाउ, समुद्रको त्यो लेखेर आउँछ नि बिच जस्तो
नदिने रहेछ हामीलाई।
नदी नै यो बाटो हो है। खासमा हामी यो बाटो च्यासल जुम्ला भनेको यो बाटोमा त यस्तो छ। अब के गर्नु गाइज, हजुरहरू नै भन्नुहोस् न। अब हामीलाई च्यासल नगई भएन एकचोटि त्यो खोला हेर्न, त्यही भएर हामी चाहिँ यस्तो बाटो जाँदैछौँ गाइज है। सबजना हिँड्दै हुन्छ। अब यो कत्रो ठुलो, अब है मैले चाहिँ यो भिडियो समाप्त गरेँ अहिलेलाई है। अब यो बाटो पुरै बाटो ब्लक भएर बल्ल बल्ल हामीलाई फेरि च्यासल हेर्नै जान मन लागेको क्या बाबा र मलाई।
चाहिँ तपाईँको यो च्यासल हो पारिपट्टि,
पारी चाहिँ च्यासल,
यता च्यासल हो, ललितपुर हो, यता काठमाडौँ कोटेश्वर भयो।
यता कोटेश्वर, यता च्यासल, दुईटै ठाउँ डुबान।
अब हेर्नुहोस् यो नदी बागमती हो भने त्यहाँ तल हेर्नुहोस्, तल देखाउ, तल हेर्नुहोस्, तल चाहिँ यो भक्तपुरबाट मनोहरा बगेर आएको हो। यो मनोहरा र बागमती मिसिएको ठाउँ हो। हेर्नुहोस्, अब त्यो मिसिएपछि पानीको मात्रा यति धेरै यति धेरै भइसकेको छ कि अब त्यही ठाउँमा हामी जान खोजेका थियौँ, तर त्यहाँ सायदै पुग्न सम्भव छैन।
ऊ त्यहाँ पर छ मानव।
सम्भव भयो भने अहिले हामी त्यहाँ गएर अलिक नजिकबाट पनि भिडियो बनाउने कोसिस गर्नेछौँ। तर अहिले हेर्नुहोस्, यो चाहिँ बागमती र उताबाट मनोहरा हनुमन्ते भक्तपुरबाट आएर मिश्रित भएको ठाउँ हो। त्यहाँ परतिर अब एमालेको पार्टी कार्यालय छ, त्यो पार्टी कार्यालय पुरै डुबानमा छ। र यो चाहिँ शङ्खमूल एरिया हो, शङ्खमूल एरिया सबै डुबानमा छ। हेर्नुहोस्, यो स्ट्यान्डर्ड घरहरू, होटलहरू समेत डुबानको चपेटामा परिरहेको दृश्य देख्न सक्नुहुनेछ तपाईँले। र यो अत्यन्तै कारुणिक दृश्य हो। अब तपाईँहरूले कल्पना गर्न सक्नुहुन्छ कि यो काठमाडौँ वरिपरि, नदी वरिपरि भएका बस्तीहरू, विशेष गरी सुकुम्बासी बस्तीहरूमा को अवस्था के होला, तपाईँ कल्पना गर्नुहोस्। एकदमै पीडादायी अवस्था।
हामीलाई चाहिँ फेरि च्यासल नआइन अब जसरी आज यता आउने टार्गेट।
हस्, अहिलेलाई धन्यवाद। हामी तल पुगेर एउटा भिडियो त्यहाँ दुईटा खोला नदी मिसिएको ठाउँमा पुग्ने कोसिस गर्नेछौँ। Let's see.
Let's see guys, हामी च्यासल पुग्नै पर्ने हाम्रो टार्गेट छ बाबा र मेरो, त्यही भएर हामी चाहिँ यसरी सुर्किएर यो बाटो जान आँटेको। कसरी पुगिन्छ पुगिँदैन थाहा छैन, तर हामीलाई च्यासल हेर्न मन लागेर यो बाटो जसरी हिँड्दैछौँ। धेरै मान्छेहरू यही बाटो च्यासल हेरेर यहाँसम्म आइसक्यो मेरो पानी। ओ my God, म त डुब्छु कि के। पानी पनि कति चिसो छ।
चिसो छ पानी।
मेरो त चप्पलै हराउला जस्तो छ बाबा। सब मान्छेहरू यहाँ हाइट ठुलो भएको एउटा
यो पारीको बिल्डिङ भनेको एमाले पार्टी कार्यालय हो। हेर्नुहोस्, यो बाटो हो, त्यो एमाले पार्टी मुख्यालय, पार्टी कार्यालय नै बगाउँछ कि जस्तो छ, यस्तो छ। सायदै सानेपामा काङ्ग्रेसको पार्टी कार्यालयलाई पनि यत्तिकै थ्रेट छ। र यो चाहिँ बाटो हो, खासमा पार्टी कार्यालय जाने बाटोको अवस्था यस्तो छ। यो कोटेश्वरतिरबाट आउने बाटो हो, यस्तो अवस्था छ। अब हामी फर्किनुको विकल्प छैन। ल आऊ जाउँ। यस्तो अवस्था छ। यो च्यासल स्टेडियम हो। स्टेडियमको अवस्था यस्तो छ। त्यहाँ एउटा कार पनि बगाएको रहेछ। यो एकदमै दुर्गन्ध फैलिरहेछ। यो ग्यास ट्याङ्कर चाहिँ बगाएको कारणले ग्यास लिक भएर यो स्टेडियम पनि भत्काएछ। त्यहाँनिर स्टेडियमलाई पुरै क्षति पुर्याइरहेछ। देख्दा देख्दै स्टेडियम भत्किरहेछ, पारिपट्टि स्टेडियम भत्किरहेछ, स्टेडियम भत्किरहेछ। यो कोटेश्वरको दृश्य देख्न सक्नुहुन्छ। कोटेश्वर, यो चाहिँ मनोहरा हनुमन्ते खोला। यसरी बाटोमा पनि यत्रो ठुलो समुद्र जसरी बगिरहेछ। यो चाहिँ अहिले यो काठमाडौँ नभएर कुनै बिहारको चाहिँ कोशी नदी बाढीग्रस्त बिहारको क्षेत्र जस्तो देखिने अवस्था छ यो। यस्तो छ अहिलेको अवस्था भनेर हेर्नुहोस्, एकदमै खतरनाक छ अवस्था। र अब यति नै दृश्य खिच्न सकियो। अवस्था छ, अवस्था।
पुलमा आइसक्यो, एक झमट चाहिँ हान्दै भने सट्टै बगाउँछ त्यसलाई।
त्यो स्टेडियम भत्काइरहेको छ है, कामै छैन। के सर ग्यास गनाएको आमामामा। यो बाटो हो, बाटोको अवस्था यस्तो छ। मान्छेहरूलाई दृश्य हेर्नको लागि मान्छेहरूको चहल पहल बढेको छ अहिले। मानिसहरूले पसलमा पानी पसेको अवस्था छ, सफा गर्दै गरेको अवस्था यस्तो छ। ल thank you.
अब चाहिँ हामी घरैतिर लागौँ।
ल जाउँ, अब फर्किन्छौँ हामी। अब यसै सन्दर्भमा एउटा कविता मैले झरी सम्बन्धी कविता आज रचना गरेको, यो पनि सुन्ने कष्ट गरिदिनु होला। कविताको शीर्षक रहेको छ हे झरी आखिर किन यस्तो मन परी, हे झरी आखिर किन यस्तो मन परी शीर्षक। कविता यस प्रकार छ। हे झरी तँ, हे सरी तिमी को हौ खासमा, हे झरी तँ सरी तिमी को हौ खासमा, घरि आउँछौ एक्लै त कहिले हुरी बतासमा, कहिले बाछिटा मात्र त घरि सिमसिम, कहिले बाछिटा मात्र त घरि सिमसिम, घरि घामसँगै मिलिजुली त कहिले बेजोड हतासमा। हे झरी सम्बोधन गरौँ तिमीलाई कसरी खासमा, हे झरी सम्बोधन गरौँ तिमीलाई कसरी खासमा, नाम र रूप अनेक अनेक बोलाउने कुन भावमा, कसैको लागि आउँछौ गीत अनि सङ्गीतमा, कसैको लागि आउँछौ गीत अनि सङ्गीतमा, फेरि कसैको प्रेयसी अनि प्रियतमको यादमा, फेरि कसैको प्रेयसी अनि प्रियतमको भावमा। हे झरी त सरी तिमी के हौ खासमा, घरि आउँछौ एक्लै त कहिले हुरी बतासमा। हे झरी कहिले झुल्किन्छौ लामो पुकार अनि प्रतीक्षामा, हे झरी कहिले झुल्किन्छौ लामो पुकार अनि प्रतीक्षामा, फेरि कहिले बिना बोलाहट आवेग साथ कसैको बासमा, घरि जीवनदान दिने त फेरि कहिले इहलीला नै समाप्तिमा, घरि जीवनदान दिने त फेरि कहिले इहलीला नै समाप्तिमा, के भनेर चिन्ने अनि सम्बोधन गर्ने तिमीलाई खासमा, के भनेर चिन्ने अनि सम्बोधन गर्ने तिमीलाई खासमा। हे झरी तँ यसरी तिमी को हौ खासमा, घरि आउँछौ एक्लै त कहिले हुरी बतासमा, कहिले हुरी बतासमा। Thank you.